जनवरी 1 भएर पनि होला आजको ठ्याक्कै यो नयाँ वर्षले चाहिँ निकै नै जाडो ल्याइसकेको छ। यतिखेर चाहिँ मङ्गलबारे डाँडामा छौँ। विशेष धन्यवाद हामी जेम्स सर साथसाथै उहाँको परिवारलाई पनि दिन चाहन्छौँ। उहाँको परिवारको जन्मदिनको दिन चाहिँ हामी क्याम्पमा रहेका अशक्त बुवा आमाहरूलाई चाहिँ यसरी खाद्यान्न वितरण गर्ने जमर्कोमा छौँ। यतापट्टि भने हामी यहाँनिर यसरी लगाइराखेका छौँ। यहाँ चाहिँ तपाईँको लुगा धुने साबुन, नुहाउने साबुन, तेल, सोयाबिन, नुन, दाल अनि एक एक बोरा चामलहरू। नमस्ते सबैमा। यतिखेर चाहिँ म पुरानो सेक्टर B1 मा छु। सर्वप्रथम त ह्याप्पी न्यु इयर सबैमा। मेरो देश विदेशमा रहनुहुने आफन्त, साथीभाइ, आमा बुबा तथा दाजुभाइहरूलाई पनि एकदमै सम्झिन चाहेँ यो बेला। तपाईँहरूले चिताएको हरेक काम पुगोस् यो नयाँ सालदेखि चाहिँ। फेरि पनि पहिला पुरानो सेक्टर G2 hut number 3 निवासी पत्री क्याम्पकै हो उहाँहरू। जेम्स गजमेर सर, उहाँको चाहिँ बुवा हर्क गजमेर, साथसाथै मम्मी फुल गजमेर अनि उहाँको ब्रदर नन्दु गजमेरको चाहिँ आज जन्मदिन, ठ्याक्कै आज यो ह्याप्पी न्यु इयरकै दिन परेकोले गर्दा चाहिँ उहाँहरूले क्याम्पमा रहेको अशक्त अनि अलिकति जोखिमपूर्ण अवस्थामा रहेको परिवारहरूलाई चाहिँ उहाँहरूले खाद्यान्नमा चाहिँ उहाँ मार्फत अब 25 परिवारलाई हामीले विशेष फोकस गरेर चामल एक बोरा भयो, तेल भयो, अनि नुन, सोयाबिन, नुहाउने साबुन, लुगा धुने साबुन अनि साथसाथै दाल पनि छ। अनि साथसाथै उहाँहरूलाई चाहिँ एक छाक भए पनि मिठो के खानुहुन्छ भनेर 500 छुट्याइदिनु भएको छ। पहिलो घर यहाँ भयो भने अब बिस्तारै बिस्तारै बाँड्दै जानेछौँ। आज चाहिँ चिसो पनि धेरै बढिसकेको छ। सुभाष, चामल र उयो यता ल्याइदिनु, यता देखाउँछ। आज सुभाष पनि देख्यो। पोका एक पोका तेल नुनहरू चाहिँ छ, म ल्याएँ, यहाँनिर राखेको थिएँ नि। मेमे अघि मैले भनिदिएँ यहाँनिर चाहिँ के के छ भने नि, चामल भइगयो, आयोडिन, अब नुन होइन, तेल 2 पोका, सोयाबिनहरू छ, लुगा धुने साबुन, नुहाउने साबुनहरू पनि त चाहियो, अनि दाल छ, अनि 500 पनि छ ल। यो चाहिँ आज अघि मैले नाम भने उहाँहरूको, जेम्स बराइलीको चाहिँ बाबा हुनुहुन्छ, अनि हर्क गजमेर उहाँको जन्मदिन, अनि उहाँकै श्रीमती फुल गजमेरको पनि जन्मदिन, अनि ब्रदरको पनि यही ठ्याक्कै मनाउनु हुँदो रहेछ। अब त्यहाँ मनाउने खर्चले चाहिँ क्याम्पमा रहेको तपाईँहरूलाई चाहिँ सहयोग गर्नुभएको ल। अनि मैले चाहिँ फेरि पनि यसै भिडियो मार्फत मैले सम्झिन चाहेँ हाम्रो किशोर गजमेर सर, उहाँले पनि अगाडिका दिनमा 4-4 थाउजन्ड सबैलाई दिनुभएको थियो मुना बराइली म्यामको जन्मदिनमा। तपाईँहरूको सानो सहयोग नै यहाँ चाहिँ ठुलो हुन्छ। अब यो सहयोग भनेको मलाई चाहिँ सानो पनि उत्तिकै ठुलो पनि उत्तिकै लाग्छ। अब त्यही भएर चाहिँ विशेष गरी तपाईँहरूले फोकस गरिदिनु भएको छ यस्तो परिवारहरूको लागि। फेरि पनि जेम्स सर साथसाथै जन्मदिनको चाहिँ सबैलाई हर्क गजमेर, फुल गजमेर र नन्दु गजमेरलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। मेमेको तर्फबाट नि के छ?
आज जन्मदिन हुनुहुँदो रहेछ उहाँहरूको र हामीहरूलाई यस्तो मिठो मसिनोहरू दिनुभयो, पैसा दिनुभयो, ठुलो हामीलाई हर्क बढाइ भयो। यसरी दिइरहनु पुगोस्, जहिले तहिले अब दुःख बिमार नलागोस्, शान्त होस्, जस्तो चिताए उस्तै पुगोस्। त्यति नै मैले आशीर्वाद दिएँ। तपाईँहरूको ठुलो ठुलो मान बढिजाओस्, जस्तो चिताए उस्तै पुगोस्, विशेष आयु लामो होस्, परमेश्वर यो भगवान्ले नि रक्षा गरोस्। हामीले पनि पायौँ, उहाँ जानुले गर्दा हामीले बस्ने अशक्तहरू हामीहरू बुढोखाडो नसक्नेहरूले मिठो मसिनो हजुरहरूले दिनुभयो, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
हस् हुन्छ म्याम। अब
हामीले कान्छा
के भन्नुहुन्छ यहाँ दिनेलाई, उहाँबाट सहयोग गर्ने मान्छेलाई धन्यवाद भनिदिनु न हौ। धन्यवाद भनिदिनु न सहयोग गर्नुभएकोमा।
ए, सहयोग गरिदिनु भएकोमा धन्यवाद होइन। म त्यति काम सुन्दिनँ कि अनि।
ए, उहाँ चाहिँ तपाईँको मम्मी? हेर, जाडोले यस्तो भएर जाडो भयो माम।
ल, अनि आज चिसो चिसो छ, के को मासु लिएर खानु मनपर्छ? ल के भन्ने, अब जन्मदिन परेको छ उता। धन्यवाद। ल हस् हुन्छ, हुन्छ भाउजू, म निस्केँ है। नमस्ते, म चाहिँ ठ्याक्कै दाजुको घरमा गएको थिएँ, हुनुहुन्न रहेछ, अब बाटोमै भेटाएँ होइन।
हुन्छ।
पहिला चाहिँ सेक्टर G2 मा हुनुहुन्थ्यो उहाँहरू, जी
D2मा होइन? ए, उहाँ अहिले जुन सहयोग गर्नुहुने।
जहिले सहयोग गर्नुहुने उहाँहरूले चाहिँ अब उहाँहरूको चाहिँ जन्मदिनमा चाहिँ विशेष गरी जेम्स गजमेर सर हुनुहुन्छ, उहाँको बुवा हर्क गजमेर, अनि उहाँको मम्मी फुल गजमेर, अनि उहाँको दाजु नन्दु गजमेरको चाहिँ आज जन्मदिन परेकोले चाहिँ विशेष गरी अब तपाईँहरू जस्तोलाई होइन, विगत त कसले बिर्सिन्छ र होइन, हिजो हेर्नु न अहिले पनि यस्तै छ सेम घरहरू कतिजनाको पो बनिएको छ त होइन।
अँ, हो त नि, त्यस्तै छ।
त्यही भएर चाहिँ तपाईँलाई एक बोरा चामल, नुन, तेल, सोयाबिन, लुगा धुने साबुन, नुहाउने साबुनहरू सहयोग गरिदिनु भएको छ।
ए हुन्छ।
अनि साथसाथै यो चाहिँ यसो
ए, यो चाहिँ यसो सब्जी नयाँ वर्षको।
आजको सब्जी खाइदिनु न, नयाँ वर्ष पनि भयो। हस् दाजु। कान्छा, यो आजको राहत चाहिँ नि सेक्टर G2 पहिला चाहिँ बस्नुभएको जेम्स गजमेर सरको चाहिँ बुवाको, मम्मीको होइन, अनि दाइको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि अब खाद्यान्नहरू, कपडा धुने साबुन, अब नुहाउने साबुन छ, सोयाबिन छ, तेल 2 पोका छ, दाल नुनहरू छ कि। अब अनि उहाँहरूले आज त नयाँ वर्ष होइन, जनवरी 1, अनि उहाँहरूले एक छाक भए पनि मिठो खानु भनेर दिनुभएको छ है। ल के भन्ने कान्छा यसरी सहयोग गर्नुभएकोमा?
उहाँहरूलाई धेरै धेरै शुभकामना जन्मदिनको।
कान्छा यो त्यही त, अब अलिकति के के खानु चाहिँ छोड्नु पर्यो। परिवार यस्तो राम्रो छ, छोरीहरू होइन, अब छोरा पनि छ, घरमा सरसफाइ पनि त्यति मजाको छ जस्तो लागेन। आफू ठाउँमा उभियो भने चाहिँ कान्छा ठिक हुन्थ्यो होला। हेर नानीहरू प्रिन्स होइन तिम्रो नाम, उसको त शिवानी हो। ल कान्छा, यो शुभकामना उहाँहरूलाई दिँदै गर्दाखेरि साथसाथै अब तिमीलाई पनि त अलिकति यो जनवरी 1को चाहिँ के भन्छु भने घरमा शान्ति होस् होइन, अब ठाउँमा उभिएर आफू त खम्बा हो नि त यो घरको त, सरसफाइ पनि हुनु पर्यो होइन, परिवारलाई कसरी रेखदेख गर्नु पर्यो त्यो चाहिँ आफूमा भर पर्छ है। ल यो 1 तारिकले चाहिँ अब चाहिँ ल्याओस् है त्यो माहौल। ल
ल सबैजनालाई।
हाम्रो सामान ल्याउने क्रममा कुमार बु, कुलमान भाइ अनि मणिकुमार भाइलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यहाँ पनि हामीले कसैलाई पनि छुट्याएको छैनौँ। यहाँ खुद्नाबारी, गोल्डा अनि टिमाई क्याम्पबाट पनि आउनुभएको छ। अब चाहिँ यहाँनिर टिमाई क्याम्पबाट आउनुहुने हाम्रो कोमा। कोमा नमस्ते।
नमस्ते।
जाडो छ त हौ कोमा।
जाडो त कति छ नि, कक्रेर मर्न लाग्यो।
कोमा आज चाहिँ नि यसो एकछिन म तपाईँलाई बोलाउन चाहेँ ल।
हजुर। हजुर। हजुर ल।
यहाँ चायुङ कोमा उहाँहरूको चाहिँ जन्मदिन परेको थियो कि, चामल एक बोरा अनि यो सहुलियतहरू छ कि कोमा।
हजुर। हजुर। हजुर।
यसो म यहाँ भित्र ल्याइदिउँ कि त्यहीँनिर यहीँ राखौँ?
भित्र ल्याइदिनु न।
ल
यता यता माथि माथि
उता उता लगिदिनु न।
ऊ यहाँ मासतिर अरे।
माथि खाटमा, ऊ माथि खाटमा लगिदिनु न। यो चामल पनि
म जुत्ता लगाएको छु कि।
हुन्छ हुन्छ, जुत्ता लाउने केही हुँदैन।
कोमा
हजुर
यहाँ एक छाक भए पनि यसो चिची खानुहोस् है।
हस् ल, धन्यवाद।
ल
चिसो न चिसो हात मेरो त।
जन्मदिनमा उहाँहरूलाई के भन्नु हुने?
अब जन्मदिनको दिनुभएछ, धन्यवाद। के गर्नु र अब आज त चिची खाने दिनै हो।
दिनै हो, खानुपर्छ है।
धन्यवाद दिनुभएछ, 500 रुपियाँ पैसा पनि दिनुभएछ, चामलहरू सबै दिनुभएछ, धन्यवाद। मुरी मुरी धन्यवाद। यस्तै सदाभरि होस् है मेरो लागि चाहिँ।
हजुर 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 हजुर। कोमा अहिले त कसरी केजी छ यो?
यो अहिले 180 रुपियाँ।
180।
हजुर
ए हस् हुन्छ कोमा, हामी निस्क्यौँ ल।
हस् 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 हस्।
हजुर आमा नमस्ते।
नमस्ते बाबु, नमस्ते।
कता हिँड्नुभयो अहिले चाहिँ?
यसो आमा छोरी घुम्न हिँडेको नि बाबु।
जाडोमा कहाँ घुमिरहनु?
जाडोमा घरमा बस्नु भने राम्रो जाडो हुन्छ, बरु हिँड्यो भने अलिक जिउ तातिन्छ नि त, त्यसरी हिँडेको क्या।
ए हजुर हजुर। तपाईँको छोरी?
मेरी छोरी अनि म त क्या अहिले अस्ति दिएका चामल नि सकिए, के कसो गरौँ के गरौँ, भत्ता पनि दिएको छैन, कहिले दिन्छ भत्ता र ल्याएर खानु भनिराखेको थिएँ क्या म त।
हजुर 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 हजुर। ए नमस्ते।
त्यस्तै छ।
म त्यसो भए आज चाहिँ वहाँनिर युएसमा एकजना साथीको बुवा अनि मम्मी अनि दाजुको चाहिँ जन्मदिन परेको थियो कि, मैले पनि चामल बाँड्दै हिँडिरहेको छु।
अँ अँ
आमा छोरीको लागि एक बोरा चामल दिएँ ल।
ल ल ल
ल अनि केमा लानुहुन्छ त? म सफारीमा पठाइदिन्छु तपाईँहरूलाई।
बोकेर लानु, बोकेर लगिहालिन्छ नि, यसले बोकिहाल्छ नि, बोक्छ तर यही छ नि त मलाई पकाउने खाने।
कसले लानुहुन्छ? हो कि हौ? ए ए ए नमस्ते बुवा, कहाँ पुगेर आउनुभयो?
यता
के त घरतिर हो र? ए ए हस्, आज चाहिँ फेरि एक छाकमा पनि मिठो मसिनो खानु पऱ्यो है।
ल ल ल, धन्यवाद मेरो बाबु, धन्यवाद।
चामल पनि छ यहाँ, नुन पनि छ, तेल पनि छ।
ल ल ल
नमस्ते नमस्ते नमस्ते। ओ चामल निकाल्यौँ, तेल 2 पोका छ, दाल छ है।
ल हुन्छ, ल
अब जन्मदिनको हो त उहाँहरूलाई त आशीर्वाद दिनु पर्यो।
एकदम राम्रो होस्, चित्तको कुरा पुगोस्, दिइरहन परोस्, कसैको आश गरेर खान नपरोस्, यस्तै सबै कुरा राम्रो होस् है मेरो बाबु हो। म त धेरै भन्न नि जान्दिनँ, बोल्न नि जान्दिनँ, के गर्नु मेरो बाबु हो।
हस् हस् हस्।
ल ल
यहाँ आइसके, यहाँ नुहाउने साबुन, लुगा धुने साबुन, तेल, सोयाबिन सबै छ
ल ल ल ल ल मेरो बाबु धन्यवाद।
उहाँहरूलाई पुर्याउनुको लागि। तपाईँ जानुहुन्न?
ऊ छोरीलाई पठाएको।
ए छोरी जान्छ? पुरानो सेक्टर B4 आइपुगिसकेको छु। यहाँ पनि एकजना आन्टी हुनुहुन्छ। सम्पूर्ण B4 वासीलाई पनि सम्झिन चाहे। आन्टी घरमा हुनुहुन्न त हौ यहाँ त? यहाँ कोपाकोमा हुनुहुन्छ। नमस्ते, जय मसी, जय मसी। ए सामान लिएर आइयो है 1 तारिकको दिन।
बाटो छ भित्र देखाइदिउ न।
ल
हुन्छ हुन्छ भाइ, हुन्छ।
आज चाहिँ नि कोपा नमस्ते।
हजुर
आज चाहिँ युएसमा रहनुहुने मेरो साथीको चाहिँ बुवा, मम्मी अनि दाजुको चाहिँ नि जन्मदिन परेकोले गर्दा नि सबै छ है यहाँ, तेलहरू यता त्यता।
हजुर हजुर हजुर
ल
हजुर, हुन्छ सर, हजुर एकदम
अनि साथसाथै उहाँले चाहिँ नि आज एक छाक भए पनि मिठो खानुहोस् भनेर सबैलाई पापन सय पनि।
हजुर हजुर, धन्यवाद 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 धन्यवाद।
हजुर हजुर, उहाँहरूलाई पनि पो धन्यवाद दिनु पर्यो त। उहाँहरूको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको।
हजुर हजुर, हुन्छ। यसमा अब जुन चाहिँ आज हाम्रो एकदम यो 25 सालको, 25 होइन सर, आज यो 25 सालको एकदम उपलब्धमा एकदम बढी बढाइको एकदम हाम्रो सरले यो काम गर्नुभयो।
हजुर हजुर
यस्तो काम चाहिँ असल असल दिन समयमा एकदम प्रभु सम्पूर्ण सम्पूर्ण सदा सर्वदा एकदम गरिरहनु पाएको होस्।
सरलाई पनि एकदम बढी बढाइमा एकदम परमेश्वरले आशीर्वाद दिएको होस्।
हजुर हजुर, हस्।
धन्यवाद।
म चाहिँ उहाँबाट पठाइदिन्छ र त्यो म भूमिका माध्यम मात्र हो।
हजुर,
विशेष गरी त उहाँहरूलाई पनि त धन्यवाद नि, जसले चाहिँ आज यसरी सहयोग गर्नुभएको छ।
धन्यवाद। हजुर
उहाँहरूको जन्मदिनमा चाहिँ उहाँ मन नमनाएर यहाँ क्याम्पको तपाईँहरू जस्तो अब बुढाबुढीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झेर गर्नुभयो।
हजुर।
यतिखेर चाहिँ माथि हामी आइसकेको थियौँ। अमर दाजु, भाउजू चाहिँ कता जानुभयो?
चर्चमा गएको छ।
नानीहरू?
नानीहरू पनि चर्चमा गएको।
ए, आज चाहिँ नि हर्क गजमेर अनि फुल गजमेर अनि उहाँको छोरा
हजुर हजुर हजुर
नन्दु गजमेरको चाहिँ जन्मदिन परेको।
हजुर।
विशेष धन्यवाद त म हाम्रो जेम्स गजमेर सरलाई दिइगएँ। अब यसरी तपाईँको लागि यसरी राहत सहयोग गर्नुभएको छ जन्मदिनमा, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूको जन्मदिन शुभ रहोस् र धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
अब हामी त अब यस्तै भइहाल्यौँ, उहाँहरू ठाउँमा पुगेर पनि यति गरिदिनु भयो।
हजुर।
धेरै धेरै मुरी मुरी धन्यवाद छ मेरोबाट।
ए हस्, यो 500 पनि छ है तपाईँलाई, ल भाउजूको हातमा होस्, यसो एक छाक भयो भने मिठो मसिनो खानुहोस् ल।
हजुर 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 हजुर।
कुमार बुबु नमस्ते।
नमस्कार।
बुबु, आज चाहिँ नि उहाँ युएसमा 3जनाको जन्मदिन एउटै परिवारको परेको कारणले चाहिँ अब तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, अघि बाटोमै भन्नुभयो मसँग पनि चामल छैन भनेर, के सत्य हो यो?
थिएन कि म अनि एक्लै थिएँ होइन। अब एक्लै छु, मेरो पनि परिवारहरू अब छन्नभिन्न भएको छ होइन।
हजुर हजुर
अनि तपाईँहरूलाई जन्मदिनको शुभकामना, धेरै धेरै धन्यवाद, सधैँभरि पुगोस् है।
हजुर। बुबु आज त नि फेरि ठ्याक्कै नयाँ वर्षले चाहिँ तपाईँको जीवनमा चाहिँ परिवर्तन आएको देख्न पाऊँ है अरूभन्दा पनि।
नयाँ सधैँभरि तपाईँहरूलाई होइन सुख शान्ति होस्, घर परिवारमा एउटा चिताको काम पुगोस्, हाम्रो आशीर्वाद लागोस्, त्यति नै हो।
हस् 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 बुबु, यहाँ पनि तपाईँलाई चाहिँ नि उहाँहरूले चाहिँ 500 ल बुबु, अब गएर चाहिँ मिठो मसिनो भए पनि खानुहोस् है।
ल ल ल। अब यहाँ त बोक।
हजुरआमा जय मसी।
जय मसीह।
हजुरआमा, आज चाहिँ नि यो विशेष गरी युएसबाट जेम्स गजमेर सर हुनुहुन्थ्यो कि उहाँको परिवार चाहिँ को चाहिँ आज जन्मदिन, त्यही भएर तपाईँलाई चाहिँ यहाँनिर चामल छ, तेल छ, नुन छ होइन, यो अनि त्यही भएर चाहिँ अनि उहाँहरूले यो यसो 500 रुपियाँ पनि दिनुभएको छ ल।
हजुर, Thank you,
ओहो, अङ्ग्रेजी पनि आउँदो रहेछ। के भन्नुहुन्छ उहाँहरूलाई जन्मदिनको?
धन्यवाद होस्। हामीलाई जन्म आज तपाईँहरूको जन्मदिन रहेछ, आशीर्वाद दिन्छौँ हामी, धन्यवाद होस्। कहाँ कहाँदेखि पनि हामीलाई सम्झना गरेर दिनुभएको छ, तपाईँको लागि एकदम धन्यवाद। ठुलो ठुलो आशीष दिएको छ हामीले, तपाईँलाई धन्यवाद होस्।
हस् हस्। नमस्ते दिदी, तपाईँको घर चाहिँ?
नमस्ते। अलि उता छ।
ए आज चाहिँ त्यही त, अरू बेला पनि तपाईँले भनिरहनुहुन्थ्यो राहत आउँदाखेरि मलाई पनि पारिदिनु, मेरो घरमा अनि दुःख छ भन्नुहुन्थ्यो कि, अनि त्यही भएर मैले चाहिँ आज तपाईँलाई पनि पारिदिएको छु।
हजुर हजुर।
विशेष चाहिँ अब युएसमा रहनुहुने हाम्रो जेम्स सरको चाहिँ बुवा, मम्मी अनि दाजुको चाहिँ जन्मदिन परेकोले गर्दा तपाईँलाई यो एक बोरा चामल, तेल, नुन, सोयाबिनहरू सबै छ कि, अनि साथसाथै उहाँहरूले चाहिँ एक छाक भए पनि मिठो खानुहोस् भनेर चाहिँ यो यसो यो लिनुहोस् त। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब बुवा मम्मीहरूले सम्झेर हामीहरूलाई धेरै सम्झिनु भएको छ। उनीहरूलाई जन्मेको दिन छ, धेरै धेरै आशिष लागोस् हामीहरूको तर्फबाट।
हस् हुन्छ दिदी, नमस्ते।
हुन्छ।
आज यसो चामल मिठो मसिनो खानुपर्छ ल। ल के गर्दै थियो अहिले? अहिले के गर्दै थियो घरमा? खै म आमा, खै आमा, आमा घरैमा हुनुहुन्छ?
आमा
लु भाइ चामल निकालिदेऊ त, जाडो भएन अनि छैन त भने त। लु चामल ल्याइदियो होइन भाइ, म यहाँ खर्च पनि दिएँ। यो नि युएसमा हुनेको नि जन्मदिन परेर होइन, अनि यसो लगाइदिएको ल। के खाने ल।
पहिला C1 हो कि C3 थियो डिबी सार्की भाइ, उहाँको परिवारको लागि पनि हामीले छुट्याएको छौँ। विशेष धन्यवाद जेम्स सर, साथसाथै उहाँको बुवा मम्मी अनि नन्दु ब्रदरलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। बाहिर पकाइराखेको रहेछ खाना। ए खाना पाक्दैछ। नमस्ते नमस्ते। लु मम्मीलाई दिनु। राम्रो, गुड।
अनि म पिङ भएर आउँछन् अहिले, तर यो त ढलैमा छ।
यहाँ चाहिँ के पाक्दैछ? ए खाना। लु लु गुड। उहाँहरूको चाहिँ जन्मदिनको दिन यसरी दिनुभएको ल। अब विशेष गरी चाहिँ हर्क गजमेर हुनुहुन्छ, अनि फुल गजमेर अनि नन्दु गजमेर, तिनैजनाको जन्मदिनमा चाहिँ तपाईँहरूलाई यसरी सहयोग गर्नुभएको।
धन्यवाद तपाईँ सधैँभरि त्यस्तै गर्नु पुगोस् होइन, राम्रो होस् उनीहरूलाई पनि, सरहरूलाई सबैलाई।
हजुर
अब तपाईँहरूले पनि ल्याएर दिइरहनु भएको छ, अब के गर्नु, यस्तै त होला नि।
हस् हुन्छ म ल हस् हस्। ए खाना अब पकाएर खानुपर्छ यहाँ। यहाँ हाम्रो दाजु हुनुहुन्छ, उहाँलाई पनि पारिदिनु पर्यो। ठिकै। दाजु नमस्ते, गुड मर्निङ।
नमस्ते, जय मसीह।
तपाईँको नाम त?
रामबहादुर गजमेर।
ए आज चाहिँ विशेष गरी यो जति पनि सहुलियतहरू छ होइन, रासिन पानी चाहिँ उहाँ पहिला सेक्टर G2 मा हुनुहुन्थेछ, हट नम्बर 3 मा। जेम्स गजमेर सरको चाहिँ बुवा हर्क गजमेर अनि साथसाथै उहाँको श्रीमती फुल गजमेर होइन, अनि उहाँको छोरा नन्दु गजमेरको चाहिँ जन्मदिन परेकोले चाहिँ तपाईँहरूलाई विशेष गरी फोकस गरेर हामीले यो सामग्री उपलब्ध गराइरहेका छौँ खाद्यान्न। अब उहाँहरूले यसरी सहुलियतहरू प्रदान गर्नुभएको छ होइन खाद्यान्नहरू, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
दाजुहरू भन्छु होइन।
ए हजुर हजुर।
र यसरी अब जन्मदिनको उपलक्ष्यमा सहयोग गरेकोमा धेरै धेरै आज नयाँ सालको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Happy new year.
ए हस् दाजु, यो पनि छ ल,
धन्यवाद।
एक छाक भए पनि खानुहोस् है दाजु ल, मिठो मसिनो। हामी यतिखेर चाहिँ भनिसकेपछि पुरानो सेक्टर D र सेक्टर के को स्कुलको आसपासमा छौँ।
पर बस्नु पर्यो।
नमस्ते हजुर, सन्चै आरामै हुनुहुन्छ?
हजुर, भर्खर अफिस जानु छ फेरि।
ए
हजुर, ठिक भयो तिमीहरू पनि।
आज चाहिँ नि यहाँनिर युएसमा रहनुहुने एकजना साथी, मेरो साथी, उहाँको बुवा मम्मी अनि नन्दु गजमेरको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि चामल, सोयाबिन, तेल 2 पोका, नुन, दालहरू सबै ल्याएको छौँ कि।
हजुर हजुर,
अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यसरी सहयोग गर्नुभएकोमा?
यसमा धेरै धेरै धन्यवाद।
कुन अफिस जाँदै हुनुहुन्छ तपाईँ?
म अहिले आरटिओ अफिस, हाम्रो यो सेन्ससको लागि।
ए अनि तपाईँको श्रीमती चाहिँ कता हुनुहुन्छ?
श्रीमती त माथि पनि जान्छ, यो पनि जान्छ।
ए होइन, यहाँ घरमा हुनुहुन्न?
घर अब आउँदैछ, माथि काममा गएको।
ए नानीहरू कतिजना हुनुहुन्छ?
नानीहरू तिनजना।
3 जना पढ्दैछ?
पढ्दैछ।
ए साथसाथै उहाँहरूले यसो एक छाक भए पनि सब्जी खाओस् भनेर चाहिँ तपाईँहरूलाई है यो सहयोग गरिदिनु भएको ल।
धन्यवाद। हजुर, के गर्ने हौ, यस्तै छ रिफ्युजी जिन्दगी।
रिफ्युजी जिन्दगी यस्तै छ दाजु।
के गर्ने यस्तो।
अब यो चाहिँ विशेष गरी युएसमा मेरो साथीको चाहिँ जन्मदिन परेको थियो कि, उहाँको बुवा मम्मी अनि उहाँको नन्दु भन्नेको।
ए हजुर
अब तपाईँहरूसँग पुरानो हाम्रो नाता पनि छ, आफ्नो ठाउँमा छ होइन।
हजुर,
तपाईँ त सेक्टर C3 कि?
C3 ठ्याक्कै सुखचन्द्रहरूको पुरानो घर थियो नि, त्यहाँदेखि लास्टको चाहिँ मेरो, अनि उसको सुखचन्द्रको बाँगाको घर तलतिरपट्टि थियो, अनि त्यहाँदेखि तलतिर चाहिँ हाम्रो थियो।
ए हजुर हजुर। ए हजुर हजुर हजुर। त्यही भएर चाहिँ उहाँहरूले जन्मदिनमा चाहिँ यसरी सहयोग गरिदिनु भएको। अहिले तपाईँको ठ्याक्कै घरभित्र पसेँ, चामल पनि मैले चाहिँ देखिनँ धेरै होइन, त्यही भएर अब बुबु यो न्यु इयरले चाहिँ नि बुबु अलिकति शरीरमा चाहिँ
हजुर, ल हुन्छ, ल धेरै धेरै धन्यवाद। हजुर, यो
फड्को मारोस्, अब के के खानुपर्ने हो के के नखानुपर्ने हो त्यो यसो विचार गरेर बुबु।
thank you, धन्यवाद। हजुर, मेरो यो बातको बिमारले नि काम गर्नु यो घुँडाहरू सबै दुख्छ कि,
ए हजुर हजुर।
हो सर, लाग्नु।
ए हस् हुन्छ।
अनि यो सबै दुख्छ, अनि हिँड्नै हुँदैन क्या।
ए
अनि टोइलेट पनि बिहान अलिक चिसो भयो भने त बिहान डोराएर पनि लानुपर्छ कि।
ए यो बातको बिरामले नि है।
अनि हजुर, अनि यो
खानेकुरा कतिको बार्दै हुनुहुन्छ त?
खानेकुरा त यो अदुवाहरू यस्तोहरू त्यो गेडागुडी
गेडागुडी नखानु।
ए
हो त खाएको छैन। अनि त्यो झोल बनायो अलिक
तपाईँको नाम त?
मेरो नरमाया
नरमाया
ए मैले सुने सुने जस्तो लागेको थियो।
लच्छीको साथी,
घनश्याम खतिवडाको।
धनमायाको साथी।
हुन्छ, उहाँहरूले यसरी अब तपाईँहरूलाई सहयोग गर्नुभएकोमा के भन्नुहुन्छ उहाँहरूको जन्मदिनमा?
लु भनिदेऊ,
धेरै धेरै धन्यवाद सहयोग गरिदिएकोमा।
जन्मदिनको शुभकामना,
यस्तै जन्मदिनको शुभकामना। अब के भन्नु, सधैँ
सधैँ सधैँ यसरी हात फैलाइराख्नु भनेर भन्न चाहन्छु।
खान पुगोस्, सबैजनालाई बाँडेर खान पुगोस्।
हो, हस् हुन्छ।
धन्यवाद।
ल हस्।
यतिखेर चाहिँ पुरानो सेक्टर डी आइपुगेको छु। यहाँ कोपाकोमा हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ? कोमालाई जाडो भएन?
हजुर
जाडो भएन तपाईँलाई?
जाडो कहाँ
जाडै छ? खै कोपा चाहिँ कहाँ जानुभयो?
कोपा सुतिरहेको छ, जाडो भएर माम खाएर
ए ए हजुर हजुर। कोमा चायुङ चामल ल्याइदिएको थिएँ कि चामल।
खाना तल ए अहिले यहाँ ए
अँ यहाँ आउनु त। अँ यहाँ अँ ढोका खोल्नु हुँदै। कोमा यी यो नि अमेरिकामा उहाँहरूको जन्मदिन परेकोले गर्दाखेरि नि तपाईँहरूलाई कोपा त सुतिरहनु भएको छ होला बिचरा। अँ जन्मदिनमा ल, अनि यो कोमा मिठो खानु एक छाक भयो भने ल
ल ल ल यो पनि भएर गएर बसेर खाइहाल्छ।
मासु लिएर खाइहाल्ने,
अघि गएको छ, बाँकीमा गएको छैन, पैसा हुँदैन।
बाँकीमा दिँदैन बिचरा। ल कोमा भित्र पुऱ्याउने क्रममा फेरि पनि हामी जेम्स सर साथसाथै उहाँको परिवारलाई एकदमै धन्यवाद,
अब आज गयो, अब भोलि मात्रै जानु पर्यो।
साथसाथै ह्याप्पी न्यु इयर सम्पूर्णलाई।
अब जाडो
चाहिँ अलिकति यो ठाउँ चाहिँ अलिकति टेन्सन ल्याए खतरै छ नि हाम्रो भाइ। हामी यतिखेर पुरानो अक्सफार्म छेउ आइपुगिसक्यौँ। नमस्ते दाजु।
नमस्ते।
आज चाहिँ विशेष यो राहत सामग्रीहरू चाहिँ पहिला चाहिँ पत्री क्याम्पको यो सेक्टर G2 उहाँको चाहिँ आज चाहिँ जन्मदिन, विशेष गरी अब हर्क गजमेर अनि फुल गजमेर अनि साथसाथै नन्दु गजमेरको तिनै दिन तिनैजनाको एकै दिन जन्मदिन। आज त फेरि नयाँ वर्ष पनि होइन, त्यही भएर तपाईँहरूलाई यो एक बोरा चामल अनि यो खाद्यान्न कुराहरू ल्याइदिएको छौँ।
हजुर।
साथसाथै यो यसो 500 रुपिस पनि उहाँहरूले भनेअनुसार जन्मदिनको उपलक्ष्यमा के भन्ने?
उहाँहरूलाई एकदम नयाँ साल हाम्रो यो 2024लाई हामीले बिर्स्यौँ, अब 2025को लागि उहाँहरूले जति गर्नुभयो, उहाँहरूले यसरी नै सहयोग गरिरहनु, हामी यस्तो उयोहरूलाई म त्यसमा शुभकामना दिन्छु। किनभने भरिपूर्ण के छ र कसैसँग केही छैन।
हजुर।
अब उहाँहरूले पनि अलिअलि जुटाएर पठाइदिनु, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई भगवान्ले पनि उहाँहरूलाई आशीर्वाद दिनु, साथसाथै जन्मदिनको शुभकामना दिन चाहन्छु।
हस् हस्। निकै वर्ष पो भइसक्नु भयो त नि उहाँ त, यसरी 5 वर्ष भइसक्यो।
हजुर, 5 वर्ष भयो यसरी व्हिलचेयरमा बस्नु।
नमस्ते बुबु, खोइ बुबु निस्किसक्नुभयो? ए यहाँ चामल छ होला, चामल। ए ल ल ल ल ल। बिचरा बोल्नु सक्नुहुन्न, अब त्यही भए पनि भन्नु पर्यो। यो अमेरिकाबाट जन्मदिनमा चाहिँ पठाइदिनु भएको ल यो पनि। हस् ल। यो परिवारमा पनि धेरै नाजुक अवस्था छ, त्यही भएर हामी चाहिँ उहाँहरूको परिवारलाई पनि समेटिरहेका छौँ। अस्ति भर्खरै लगभग 1-1.5 वर्ष भयो होला उहाँको मम्मी बित्नु भएको।
बाबाको पनि त्यस्तै अवस्था छ। अनि एकजना भाइ छ, अनि बहिनी चाहिँ यहाँनिर धन्दापात गर्दैछ। बहिनी, आजको राहत चाहिँ नि अब तिमी यहाँ बसिरहेछौ, अब धन्दा गरिरहेछौ, त्यही भएर डिस्टर्ब गर्न मन परेन होइन। आज चाहिँ जन्मदिन मेरो साथी जेम्स गजमेर सरको चाहिँ बुवाको नाम चाहिँ हर्क गजमेर, अनि मम्मीको फुल गजमेर, अनि नन्दु गजमेरको चाहिँ जन्मदिन परेकोले अब परिवारमा यहाँ पनि धेरै दुःख छ कि बुनु, त्यही भएर उहाँहरूले यसो सहयोग गरिदिनु भएको थियो यो 500 पनि। जन्मदिनमा के भन्ने त उहाँहरू?
जन्मदिनको धेरै धेरै शुभकामना।
हस् हुन्छ। बहिनीको नाम त
चम्पा विश्वास।
चम्फा विश्वा।
हजुर।
आज चाहिँ युएसमा हर्क गजमेर, फुल गजमेर होइन, अनि नन्दु गजमेरको चाहिँ तिनैजनाको जन्मदिन।
हजुर। हजुर। हजुर।
आज त थाहा छ नि न्यु इयर पनि हो होइन।
हजुर।
यो न्यु इयरले चाहिँ यो घरमा सरसफाइ होस्, मनमा पनि अलिकति शान्त होस्, सफा होस् है।
हजुर। हुन्छ।
अनि ज्वाइँ चाहिँ खोइ
ज्वाइँ कल गर्न जानुभएको छ।
नानी
नानी ठुलो नानी भित्र छ।
बोलाउन हेरौँ।
एरोन यहाँ आऊ त बाबु, यहाँ आऊ न, आऊ न छिटो, छोड्देऊ।
अनि यसरी जन्मदिनमा यसरी सहयोग गर्दाखेरि राहतहरू भयो नि, यो खाद्यान्नहरू सहयोग गर्दाखेरि उहाँहरूलाई चाहिँ के भन्ने?
हजुर। हजुर। धन्यवाद होइन, हामी जस्तो अब भन्ने बित्तिकै हामीसँग नि पैसा हुँदैन होइन।
हजुर
राम्रो होस्, शुभकामना होइन।
हजुर हजुर। यो साथसाथै यहाँनिर यी 500 पनि छ है।
हजुर। हजुर हुन्छ।
एक छाक भयो भने भरे ज्वाइँ गलेर आउँछ होला, मासु पकाएर राखिदिने, सरसफाइ गर्नु पर्यो यो घर।
हजुर। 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 राम्रो होस् होइन, उहाँहरूलाई पनि हामीलाई अब जस्तै नि हामीलाई पनि अब यसो दुःखमा सहायता गर्नुभयो, राम्रो होस् भन्छु।
तिम्रो नाम?
एलन विश्व।
कतिमा पढ्नुहुन्छ?
3मा।
3मा। मम्मीलाई नि अलिकति घरमा चाहिँ सरसफाइ राखौँ मम्मी भनेर तिमीलाई पनि सहायता गर्ने है, हुन्छ?
होइन, गर्न त गर्छ होइन, सबै थोक गर्छ। म चाहिँ ढिलो हुन्छ कि बिहान नै जुरुक्कै उठ्ने बित्तिकै हिँड्नुपर्छ अर्काकोमा काममा ढलाइतिर।
ज्वाइँ
ज्वाइँ पनि काममै हिँड्नु।
आब्रम, यो चाहिँ नि विशेष गरी अब युएसमा हुनुहुन्छ उहाँहरू, जति पनि प्राय हामीले बाँड्दै गरेको राहतहरू भनेको प्राय चाहिँ युएसबाटै नै हुन्छ कि।
हजुर। हजुर।
अनि आजको यो राहत चाहिँ अब घरमा पनि त्यस्तै छ, बाबा काममा होला होइन, आमा हुनुहुन्न, अनि त्यही भएर नानीहरू भाइहरू बहिनीहरू कहाँ छ?
हजुर। हजुर। बहिनीहरू स्कुल गएको छ अहिले भर्खर।
त्यही भएर चाहिँ तिमीहरूको परिवारलाई पनि फोकस गरिराखेको हुन्छ है मैले। ल, यो उहाँहरूलाई चाहिँ जन्मदिनको के भनिदिने?
हजुर। जन्मदिनको धेरै धेरै शुभकामना छ।
साथसाथै आज चाहिँ बहिनीहरूलाई एक छाक भए पनि मासु खुवाउनु ल।
हजुर। ए हुन्छ।
हस् हुन्छ। नमस्ते दिदी।
नमस्ते।
दिदी, आज चाहिँ विशेष गरी नि अब युएसमा मेरो साथी जेम्स गजमेरको बुवा होइन, हर्क गजमेर, अनि साथसाथै उहाँको श्रीमती फुल गजमेर, अनि उहाँकै छोरा नन्दु गजमेरको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि उहाँहरूले अब तपाईँहरू जस्तोलाई चाहिँ विशेष फोकस गर्नुभएको छ होइन।
हजुर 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 हजुर
उहाँहरूलाई चाहिँ जन्मदिनको के भन्नुहुन्छ यो यसरी तपाईँहरूलाई खाद्यान्न सहयोग गरिदिनु भएकोमा?
हजुर। धेरै धेरै धन्यवाद उहाँलाई, जन्मदिनको शुभकामना। सधैँ यसरी नै हामीलाई सहयोग गरौँ भन्ने आशा लाग्छ। धन्यवाद।
हस् हुन्छ, साथसाथै यो खर्च पनि दिनुभएको छ है।
हस्, thank you.
हस्। बिचरा उहाँलाई पनि बाटोमै भेटाइयो, अब दिन लागिरहेछौँ खाद्यान्न। नमस्ते। ठ्याक्कै यतिखेर सेक्टर जीको यो बर्ड पिपल आसपास आइसक्यौँ भनिसकेपछि आजको राहत कार्यक्रम चाहिँ सेक्टर G2 निवासी नै हो, हट नम्बर 3। विशेष धन्यवाद हामी जेम्स गजमेर सर, साथसाथै उहाँको बुवा हर्क गजमेर, आमा फुल गजमेर, साथसाथै नन्दु गजमेरलाई फेरि पनि हामी जन्मदिनको शुभकामना दिन्छौँ। यो बाटो चाहिँ ठ्याक्कै हाम्रो पुरानो क्याम्प सचिव चम्पासिंह राई सरकोतिर छौँ। कोपा पनि घर आइपुगिसक्नुभयो। यो आजको नि यो चाहिँ उहाँनिर युएसमा हुनुहुने हाम्रो जेम्स सरको बाबा मम्मी अनि उहाँको दाईको चाहिँ जन्मदिन परेकोले तपाईँहरूलाई यो खाद्यान्न ल। यो पनि यसो पुरानो हामी सेक्टर एच आइपुगिसकेका छौँ। नमस्ते मम्मी, जाडो कतिको लागेको छ?
नमस्ते। जाडो खै म त के जाडो गर्मी केही थाहा पाउँदिनँ।
अहिले सन्चै हुनुहुन्छ होला?
अलि अथवा।
ए, यहाँ आज नि खाद्यान्न वहाँनिर पहिला चाहिँ सेक्टर G2मा बस्ने हाम्रो जेम्स गजमेरको बुवा हर्क गजमेर अनि उहाँको मम्मी फुल गजमेर अनि नन्दु गजमेरको चाहिँ जन्मदिनमा एक बोरा चामल, तेल 2 पोका, नुन, दाल अनि लुगा धुने साबुन, नुहाउने साबुनहरू सम्पूर्ण यता त्यता लिएर आएको छौँ कि। अनि साथसाथै उहाँहरूले चाहिँ एक छाक भए पनि के खानुहुन्छ किनेर होस् भनेर चाहिँ यो उहाँहरूले सहयोग गरिदिनु भएको।
धेरै धेरै धन्यवाद।
जन्मदिनमा उहाँहरूलाई के आशीर्वाद दिनुहुन्छ?
ए, उहाँको जन्मदिन हो।
उहाँको चाहिँ जन्मदिनमा चाहिँ यहाँ क्याम्पमा रहेको अब तपाईँहरू जस्तोलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको।
धेरै धेरै धन्यवाद। राम्रोसितले जन्मदिन मनाउनु होला होइन। अब के गर्नु, म पनि यस्तो।
हजुर, जन्मदिन त अब उहाँ पनि मनाउनु होला, त्यही पनि यहाँ चाहिँ उहाँहरूले सम्झेर पठाइदिनु भएको। यहाँ सम्झेर थोरै पठाए पनि यहाँ त धेरैजनालाई पुग्छ, त्यही भएर उहाँबाट सहयोग गरिदिनु भएको। ल
हजुर हजुर, सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद। सन्चो सुबिस्ता बस्नु होला।
हस्, हुन्छ मम्मी, हस्।